Welcome back. अब यो आजको भिडियोमा चाहिँ यो NEB 2081 को क्वेसन जस्तो लाग्छ, 80 हो कि 81 हो। यो find the equation of the ellipse whose major axis is twice the minor axis and which passes through the point 1, 0 भनेको छ है त। अब यस्तो खालको प्रब्लम कसरी सल्भ गर्ने हामी हेरौँ है त। अब यहाँ के भनेको छ भन्दा find the equation of the ellipse भनेको छ होइन। अब यो इक्वेसन अफ the इलिप्सलाई चाहिँ हामी सपोज गरिदिउँ क्या होइन। Let the equation of ellipse be के भन्दाखेरि अब हाम्रो के कन्डिसनहरू त्यस्तो खालको स्पेसिफिक कन्डिसन केही नभएको हुनाले यसलाई एउटा स्ट्यान्डर्ड फर्मकै मानिदिउँ न, जस्तो x square by a square होइन प्लस के त हाम्रो y square by b square है, यो मानिदिउँ। अब यो भनेको त हाम्रो कस्तो खालको इलिप्स हो भन्दा यसको चाहिँ हाम्रो सेन्टर कहाँ हुन्छ, सेन्टर हाम्रो ओरिजिन भयो होइन। अनि यो अब यसलाई चाहिँ अब होराइजेन्टल मान्ने कि भर्टिकल मान्ने भन्दा जे गर्दा नि भयो। अब यहाँ केही कुरा मेन्सन नभएको हुनाले चाहिँ यसो भनिदिउँ न, यो भनेको चाहिँ कस्तो भन्दा अब मेजर एक्सिस चाहिँ जुन हाम्रो मेजर र माइनर एक्सिस भन्ने हुन्छ, major axis along x axis है त, एक्स एक्सिसमा पर्ने यसरी मानिदिउँ। अब यहाँ के हुने भयो भन्दा अब हाम्रो यो दिएको कन्डिसन चाहिँ के छ भन्दा whose major axis is twice the minor axis है, यो कुरा एकदमै ख्याल गरौँ। Major axis equal to twice minor axis. यसको मिनिङ अब जस्तो हाम्रो यो x square by a square plus y square by b square equal to 1मा major axis भनेको त हाम्रो ए हुन्छ होइन, किन हाम्रो यो major axis lies along x axis भनेपछि यो मेजर भयो है, equal to twice minor axis भनेपछि ट्वाइस माइनर एक्सिस भनेको त हाम्रो बी भयो होइन। भनेपछि के आयो त a equal to 2b एउटा रिलेसन आयो है त यहाँबाट। भनेपछि यो कुरा माथि पुट गर्नु पायो नि त अब हामीले होइन। खासै एबीको भ्यालु निकाल्यो भनेदेखि त इक्वेसन आयो, त्यही एबी निकाल्नु पर्ने हो। त्यही भएर अब माथि क्वेसनमा ब्याक आउँ, एक्स स्क्वायर बाई ए स्क्वायरलाई ए स्क्वायर गरौँ प्लस वाइ स्क्वायर बाई अब बी स्क्वायर भनेको हाम्रो बी भनेको, सरी मैले अलिकति यसलाई यसो गरौँ, यो ए को ठाउँमा चाहिँ के गरौँ भन्दा ए भनेको चाहिँ कति लेख्नु पायो त अब यहाँ 2b लेख्नु पायो नि होइन, 2bको square y square by b square equal to 1 है त, लेख्नु पाइयो। अनि अब यहाँ के गरिदियो भन्दा यहाँ एउटा हामीसँग अर्को एउटा कन्डिसन छ नि त, अब जुन यहाँ बी चाहिँ एउटा अननोन भइरहेछ होइन, अनि एउटा कन्डिसन के दिएको छ 1, 0बाट पास हुन्छ भनेको छ नि त होइन। इलिप्स पासेस थ्रु के भनेको छ हाम्रो 1, 0 है, कहाँबाट पास हुन्छ भनेको छ भन्दा 1, 0बाट पास हुन्छ यो इलिप्स भनेदेखि त यो 1, 0लाई त यसले सेटिस्फाई गर्नु पऱ्यो भन्नाले एक्सको भ्यालु 1 अनि वाइको भ्यालु 0 त यसले सेटिस्फाई गरिदिनु पऱ्यो नि त। भनेपछि त्यो भ्यालु हामीले सब्सटिट्युट गर्दाखेरि कति आयो त 1 square by 2b square plus y भनेको त 0 square by b square is equal to कति भयो त हाम्रो 1 भयो होइन। भनेपछि अब हाम्रो यहाँ कति आउनु भन्दा 1 by 4b square, 4b square, अब यो त हाम्रो 0 भयो है, यो whole value 0 0 by something भनेको 0 भयो, इक्वल टु 1 भयो। यसलाई हामीले क्रस मल्टिप्लाई गरिदिने भनेदेखि हाम्रो चाहिँ के आउने भन्दा 4b square is equal to हाम्रो 1 आइदियो है, होइन त। 4b square equal to 1 भनेपछि हाम्रो बी स्क्वायरको भ्यालु कति आइदियो त भन्दा बी स्क्वायर भनेको 1/4 आइदियो है त, बी स्क्वायर 1/4 आइदियो। अनि हामीलाई चाहिने अब ए चाहिने छ है, अब खास हामीलाई ए स्क्वायर चाहिने छ। अनि हाम्रो ए र बीको रिलेसन यहाँ छ नि त, फेरि हाम्रो के थियो हाम्रो a square, sorry a equal to 2b होइन, ए इक्वल टु 2b हो। भनेपछि यसलाई अब स्क्वायरिङ गर्ने भन्दा के भयो भन्दा त a square equal to 4b square भयो होइन, यति भयो। अनि हामीसँग बी स्क्वायर भ्यालु छ, बी स्क्वायर भ्यालु कति छ त 1/4 छ है, त्यही भएर हामी 4 गरौँ इन्टु बी स्क्वायर भ्यालु कति भयो हाम्रो 1/4 भयो। भनेपछि यो र काटियो, भनेपछि ए स्क्वायर भ्यालु कति आइदियो त हाम्रो 1 आइदियो है त। भनेपछि के आयो ए स्क्वायरको भ्यालु 1 अनि बी स्क्वायर भ्यालु कति आयो त 1/4, ठिक छ। अब त हाम्रो इक्वेसन अफ इलिप्स आइहाल्यो होइन। भनेपछि इक्वेसन अफ इलिप्स हाम्रो अहिले माथि के थियो x square by a square plus y square by b square is equal to 1 होइन, यो थियो। भनेपछि अब हाम्रो एक्स स्क्वायर बाई ए स्क्वायरको भ्यालु कति आयो त हाम्रो ए स्क्वायर भ्यालु 1 आयो plus y square by b square भनेको चाहिँ हाम्रो कति त बी स्क्वायर 1/4 आयो is equal to कति भयो त हाम्रो 1 है त। भनेपछि यसलाई हामीले अब थोरै सिम्प्लिफाई गऱ्यो भने के हुन्छ भन्दा यो 4 माथि गयो, एक्स स्क्वायर मात्र लेख्दा भयो, अनि 4y square x square plus 4y square equal to 1 है त। ल यसरी हामीले गर्न सक्छौँ यस्तो खालको प्रब्लम है। सो आशा गर्दछु भिडियो मन पऱ्यो भनेर। अब यस्तै खालको भिडियोहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरौँ है, अनि प्लस भिडियोलाई लाइक पनि गरौँ है त। Thanks for watching.